फेवाताल अतिक्रमणको चपेटामा छ। मानवीय र प्राकृतिक अतिक्रमणले यसको अस्तित्व खतरामा पर्दै गइरहेको बेला सर्वोच्च अदालतले फेवातालमा मापदण्ड विपरीतका संरचना भत्काउन र व्यक्तिको नाममा रहेको तालको जमिन तालकै बनाउन सरकारका नाममा आदेश दिएपछि नयाँ आशा पलाएको छ। 2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको ताल 2064मा केन्द्रीय नापी विभागले गरेको सर्वे अनुसार 4.20 वर्ग किलोमिटर आकारमा खुम्चिएको छ। क्षेत्रफल मात्र नभई तालको गहिराई पनि घटिरहेको छ। 2031 सालमा 33 मिटर गहिरो फेवाताल 2064को नापीमा 18 मिटर मात्र गहिरो देखिएको छ। यसरी फेवाताल खुम्चँदै जाने र संरक्षण नहुने हो भने आगामी 75 देखि 100 वर्षभित्रमा यसको अस्तित्व नरहने फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न गठन गरिएको समितिको निष्कर्ष छ। विश्वप्रकाश लामिछानेको संयोजकत्वमा 2069 सालमा गठन भएको छानबिन समितिले तालको 1692 रोपनीभन्दा बढी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको खुलासा गरेको थियो।
पहिलो कुरा त फेवाताल इतिहासमा विशाल क्षेत्रफलमा फैलिएको थियो। त्यो विशाल क्षेत्रफलमा फैलिएको फेवाताल प्राकृतिक र मानवीय दुवै तरिकाबाट अतिक्रमण हुँदै गइसकेपछि झन्डै 10 वर्ग किलोमिटर भएको फेवाताल, 22,000 रोपनीमा फैलिएको फेवाताल हामीले 65 सालमा केन्द्रीय नापी टोली ल्याएर ग्रान्ड सर्वे गर्दाखेरि चाहिँ केवल 9,955 मा सीमित भएको पायौँ। अब साँच्चै भन्ने हो भने भौगोलिक रूपमा हेर्ने हो भने त्यो भौगोलिक रूपमा त्यो क्षेत्रफल घट्दैन। भनेपछि त्यो क्षेत्रफल कहाँ गयो त? 22,000बाट 9,955 भनेपछि त कमसेकम 10,000 रोपनी जग्गा कहाँ गयो? 10-12 हजार रोपनी जग्गा हामीले खोज्ने क्रम सुरु गऱ्यौँ। जब खोज्ने क्रममा हामीले तिनवटा आधार बनायौँ। एउटा इतिहासबाट 90 सालको तिरोभरो भन्ने चलन थियो। त्यो 90 सालको तिरोभरोमा कसरी चाहिँ तिरोभरो गर्दै आएका रहेछन् त्यो खोज्यौँ। दोस्रो कुरो 17 सालमा फेवामा बाँध बन्यो जुन सिँचाइको लागि भनेर, बिरुवा फाँटको सिँचाइको लागि भनेर, त्यतिखेर भारतीय सहयोगमा त्यो बाँध बन्नुभन्दा अगाडि फेवातालको त्यो स्टोरेज, पानीको स्टोरेज र पानीले ढाकेको भए कति रहेछ भनेर बनाएको चाहिँ 14-15 सालमा रिपोर्ट फेला पार्यौँ। त्यहाँ पनि 10 वर्ग माइल भनेपछि फेवातालको चाहिँ क्षेत्रफल चाहिँ त्यहाँ पनि 22,000 रोपनी छ भन्ने कुरो तथ्यपूर्ण आयो। त्यसपछि हामीले धेरै आधारहरूलाई खोज्यौँ। जाइका, आइयुसिएन लगायतका सबैले रिपोर्टमा पनि के उल्लेख देखिन्छ भन्दाखेरि फेवातालको क्षेत्रफल विशाल छ भन्ने कुरो भयो। एउटा इटालियन भाषामा एउटा नक्सा तयार भएको रहेछ र त्यो नक्सा नाप्दाखेरि त झन् ठ्याक्कै 22,000 भन्दा पनि बढी क्षेत्रफलमा फैलिएको पायौँ। त्यसले यो सबै तथ्यपूर्ण इतिहास हेरिसकेपछि अहिलेको अवस्था के हो त भन्ने अध्ययन गऱ्यौँ। अध्ययन गर्दा के पायौँ भन्दाखेरि 17 सालमा बाँध निर्माण भयो। जब 31 सालमा त्यो फेवा बाँध फुटेपछि आधी पानी बगेर गएछ र संयोगले 2034 सालमा सर्वे आएछ। जब 34 सालमा सर्वे आउँदा त आधी पानी त बगेर गयो, गइसकेपछि त्यो भूभागको रूपमा अलिअलि देखियो, त्यो सिमसार ढापको रूपमा त्यो त्यहाँ जाने बस्ने खेती गर्न सक्ने स्थिति त थिएन, तैपनि जमिन देखियो। जमिन देखिएपछि त्यही जमिनलाई व्यक्ति विशेषले यो जग्गा मेरो भनेर चाहिँ त्यो पनि वहीँ नगइकन घरमा बसेर अहिलेसम्मको सर्वेको मेथड के थियो भन्नुहुन्छ भने ग्राउन्डमा गएर नापेर अनि म्याप बनाउनु चलन थियो, नक्सा बनाउनु तयार थियो। तर उहाँहरूले के गर्नुहुन्छ भने ग्राउन्डमै नगइकन घरमा बसेर चाहिँ म्याप बनाएर चाहिँ अगाडि बढाउनु भयो। त्यसैले के देखिन्छ भन्नुहुन्छ भने फेवातालको बाँध गइरहेको बेलामा र फेवातालको पानी आदि गएको बेलामा व्यक्ति विशेषले घरमै बसेर फेरि कस्तो किता छ भन्नुहुन्छ भने लगभग चाहिँ स्केलमा खिचिएका किता छन्। संसारकै नियम के छ भने जस्तो नक्सा हो, जस्तो जग्गा हो त्यस्तै नक्सा हुने हो। हामीले फोटो खिचे जस्तै हो त्यो प्रविधि, तर एकदम स्केलमा लम्बाइ चाहिँ अब 650 त्योभन्दा अनि 700 मिटरसम्मका लम्बाइका अनि त्यहाँबाट चाहिँ 8 मिटरको चौडाइको एउटै स्केलका नक्साहरू, यस्ता खालका स्केलका नक्साहरूमा चाहिँ त्यो तयार गरिएको छ। त्यसैले के देखिन्छ भन्दाखेरि चाहिँ नियतवश सर्वे गरिएको र नियतवश चाहिँ घरमा बसेर नक्सा बनाइएको भन्ने कुरो चाहिँ देखिन्छ।
त्यो ताल अहिले लगभग 22,000 रोपनीबाट एकदम एक्ज्याक्टली डाटा भन्ने भने 8,000 रोपनीमा आएर खुम्चिएको छ। त्यसको गहिराई पनि धेरै कम हुँदै गइरहेको छ र अहिले त्यसलाई पनि हामीले अति दोहन गरेको कारणले, मानव दोहनको कारणले, मानव अतिक्रमणको कारणले गर्दाखेरि घटेको थियो र त्यसलाई अब 6,000 रोपनी बदर हुनुपर्छ भनेर मुद्दा पनि पर्यो। र अहिले के अरे उसले महालेखाले त्यो के अरे प्राकृतिक स्रोत साधन अडिट गर्दाखेरि पनि 1,600 रोपनी नेपाल सरकारलाई तुरुन्त त्यसलाई चाहिँ के अरे नेपाल सरकारको नाउँमा लिए भनेर पठाएको छ। र सर्वोच्च अदालतले लामो समयदेखि त्यो रहिराखेको कुरालाई चाहिँ हामीले अहिले त टुङ्गो लगाएको छ भन्ने हाम्रो मान्यता सोच भयो। र त्यो नलाउँदा नलाउँदै पनि महानगरपालिकाले आफ्नो कार्यक्रम अगाडि बढाइसकेको थियो र बढाएर अब हामीले चाहिँ कसरी जाने भन्ने एउटा स्ट्राटेजी बनाइराखेको थियो। र यही बेलामा चाहिँ सर्वोच्च अदालतले एउटा न्यायालयले पनि एउटा फैसला गरिसके पछाडि त्यसको पूर्ण पाठ त हामीले हेरेका छैनौँ। त्यो पूर्ण पाठ आइसके पछाडि महानगरपालिकाले यो राष्ट्रिय सम्पदा भए तापनि हाम्रो ठाउँमा रहेको कारणले महानगरपालिकाले कुनै पनि भूमिका खाली राख्न हुन्न भनेर त्यहाँ दुई तिनवटा समस्याहरू छन्। त्यो के छ भन्दाखेरि अहिले केही केही त पैतृक सम्पत्ति भएकाहरू पनि छन्। ती पैतृक सम्पत्ति भएकाहरूलाई के गर्ने, चोरेर पानी मुनि गएर लालपुर्जा लिएकालाई त स्वतः खारेज गरिदिए भइहाल्यो। त्यसो भए अब यसलाई पनि अब त्यो पूर्ण पाठ आइसकेपछि महानगरपालिकाले यसलाई बिना हिचकिचाहट अगाडि बढाएर लिएर जान्छ र कम्ती अनि पोखराको प्राकृतिक साधन जुन फेवाताल हो त्यसलाई संरक्षण गर्न कुनै कसर बाँकी राख्दैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
रामसार क्षेत्रमा सूचीकृत फेवातालको जमिन 2033-34 सालमा सुरु भएको नापीका क्रममा व्यक्तिले दर्ता गराउन सुरु गरेका हुन्। समितिले ऐतिहासिक रूपमा तालकै जग्गा भए पनि 1990 सालदेखि तिरोभरो र अमोद कमोद गर्दै आएको 540 रोपनी जमिनको मुआब्जा दिन सिफारिस गरेको थियो। त्यस्तै फेवाताल संरक्षण क्षेत्रमा पर्ने 361 रोपनी मध्ये 161 रोपनी जग्गाको मुआब्जा दिनुपर्ने र फेवातालको संरक्षण गरिनुपर्ने सुझाव पनि समितिको थियो। फेवातालमा बनेको बाँध 2031 सालमा फुटेपछि तालको 50% पानी बगेर गएको र त्यसपछि नै तालले ढाकेको जमिनमा अतिक्रमण सुरु भएको जानकारहरूको भनाइ छ।
फाल्ने बजेट मात्रै खाने, उँधो खोलो चाहिँ माटो आएको छ, पुरेको पुग्छ, पुरेको छ वर्षपछि आउँदै त थिएन, तल त धेरै पुर्यो अहिले त।
फेवातालको 65 मिटर वरपर कुनै पनि पक्की संरचना बनाउन नपाउने नियम छ, तर यो नियम लागू भएको छैन। तालकै छेउमै पर्यटन व्यवसायी कर्ण शाक्यले होटल बनाएका छन्। नेपाल सरकार र फिनल्यान्ड सहयोग नियोगबाट 1992मा गरेको अध्ययनले फेवातालको जलाधार क्षेत्रमा रहेका हर्पन लगायत 2 दर्जन खोलाले बगाएर ल्याउने गिटी, बालुवा, ढुङ्गा माटोले करिब 1,42,000 मेट्रिक टन माटो भूक्षय भई फेवातालमा मिसिने गर्छ, जसका कारण वर्षेनी 1 हेक्टर क्षेत्रफलमा नयाँ जमिन बन्ने गर्छ, जसका कारण फेवाताल मुहानतर्फबाट खुम्चिँदै आइरहेको छ।